बाबु तिमी जहाँ भए नि जसरी मम्मी सम्झेर घर आऊ। अनि कसैले देख्नुभयो भने मेरो बाबुलाई जसरी हुन्छ सम्पर्कमा ल्याइदिनु न अनुरोध गर्दछु म। मेरो यति चाहना छ, मेरो खुसी, मेरो जिन्दगीलाई फिर्ता ल्याइदिनुहोस्। मेरो बाबु पनि आफै पनि सम्झेर घर आऊ, म यही भन्छु।
सबैलाई गाह्रै हुँदो रहेछ। ल, सबैलाई नमस्कार। म अर्जुन भूषाल। केही दिन अगाडिदेखि भरतपुर महानगरपालिका 10 निवासी एकजना भाइ सम्पर्कविहीन भएर परिवार आफ्ना आफन्तीहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। मैले तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैले देख्नु भएमा खबर गर्न आग्रह गरेँ। आज एकदमै घाँटीमा समस्या भएको छ, घाँटी बसेको छ। त्यही पनि आज आफ्नो छोरा, आफूले जन्माएको सन्तान हराउँदा हरेक आमालाई पीडा हुन्छ। आज हुर्काएको सन्तान 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरा हराएको पीडामा हुनुहुन्छ। केही दिन अगाडि भरतपुरबाटै घरबाटै सम्पर्कविहीन अबिन देवकोटालाई हजुरहरूले कहीँ कतै देख्नु भएको भए खबर गर्न आग्रह गरेँ। दासढुङ्गाबाट देवघाट जाने पुल नजिकै उनले आफ्नो मोटरसाइकल, त्यहाँ मोबाइल सबै छोडेर हिँडेका कारणले पनि परिवार झन् चिन्तामा हुनुहुन्छ। म अबिनलाई आग्रह गर्न चाहन्छु, घर सम्झेर, परिवार सम्झेर, आफूलाई जन्म दिने आफ्ना बा आमा सम्झेर आइदिन आग्रह गर्छु। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो विमला देवकोटा।
विमला देवकोटा। बाबुको नाम अबिन।
हजुर।
अबिन कति वर्षको?
अबिन अहिले 24 पुगेर 25 लाग्यो।
24 पुगेर 25 वर्ष।
हजुर।
कहाँ बस्ने कि पढाइ कहाँ कता थियो?
पढाइ बालकुमारीमा होटल म्यानेजमेन्ट BHM pass गरेर भर्खर रिजल्ट भयो ब्याचलरको।
त्यस्तो हिँड्नुपर्ने कारण केही कतै नराम्रो केही भएको थियो र?
केही थिएन, राम्रो नम्बर ल्याएर पास भएँ म। अब मेरो करियर राम्रो हुन्छ भनिराखेको थियो बाबुले। सर्टिफिकेट आउन मात्रै बाँकी छ, केही थिएन त्यस्तो। मैले पकाएको खाना खाएर एकैछिन बजारमा काम छ, एकजना सरलाई भेटेर आइहाल्छु भनेर गएको बाबु, अनि फोनै लागेन। फोन त लाग्यो तर उठेन। अनि चिन्तामा पऱ्यौँ हामी। अनि
त्यस्तो एक दुई दिन अगाडिदेखि उसको स्वभाव कतै त्यस्तो अलिकति हुन्छ नि, हजुरले सधैँ देखिरहेको छोराभन्दा अलि बेग्लै जस्तो केही स्वभाव थियो र?
केही थाहा पाइएन। ऊ सधैँ हँसिलो मुद्रामै हुन्थ्यो, उसको अनुहारमा त्यस्तो नराम्रो केही देखिनँ। अब खाना पकाएर भाइ बाबा म सबै एउटै टेबलमा बसेर खाना खाएर अनि ठ्याक्क अफिस टाइममा निस्किएको हो बाबु।
केही भन्न चाहनुहुन्छ अबिनलाई?
मेरो बाबु जहाँ भए पनि मम्मी सम्झेर आऊ, तिमीले केही गल्ती नि गर्दैनौ, गल्ती गरेको भए पनि हामीले माफ गर्थ्यौँ, तर तिमीले गल्ती गरेका नि छैनौ, तर गरेकै केही सानो केही भयो भने तिमीलाई हजारौँ गल्ती माफ गर्छौँ हामीले बाबु। तिमी हाम्रो जिन्दगी हौ, तिमी बिना हामी बाँच्न सक्दैनौँ, तिमी जसरी नै आऊ छोरो।
आज आफूले जन्माएको सन्तान हराएर कति धेरै गाह्रो भएको छ। म आग्रह गर्न चाहन्छु, कहीँ कतै कसैले देख्नु भएको छ, देवघाट आसपासमा देख्नुभयो कि कतै देख्नुभयो कि जुनसुकै अवस्थामा देखेको भए पनि खबर गर्न आग्रह गर्छु। आज पछिल्लो समय धेरै युवा साथीहरू सम्पर्कविहीन भइदिने, सम्पर्कमा नआइदिने घटनाहरूले पनि धेरै परिवारमा पीडा छ। अबिन एउटा समाजले बुझेको मान्छे, असल मान्छे, पढ्दै गरेको एउटा शिक्षित मान्छे, भोलिको एउटा सम्भावना बोकेको एउटा युवा, एउटा परिवारको इज्जत भरोसा आज यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। अबिनलाई मेरो आग्रह, आज समाजका लागि हजुर जतिको मान्छे यसरी सम्पर्कविहीन भइदिने भने के हुन्छ? कमी कमजोरी हुनसक्छ, मान्छेबाट गल्ती हुनसक्छ, कसैसँग चित्त नबुझ्न सक्छ। जस्तो सुकै अवस्था भए पनि आमा भन्दा सबभन्दा ठुलो के हो र? आमा बुवा घरभन्दा सबभन्दा ठुलो चिज केही पनि छैन संसारमा। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आउन आग्रह गरेँ। अबिनलाई कहीँ कतै कसैले देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। उहाँहरूले खोज्नका लागि 8 गतिदेखि हराएको, 8 गति बिहानबाट निस्केको हो, बेलुका चाहिँ साँझ मोटरसाइकल देवघाटमा फेला पर्यो।
8 बजे।
त्यसपछि निरन्तर रूपमा परिवारले प्रहरीमा खोजीका लागि आग्रह गरेको छ। आफै पनि खोज्न देवघाट आसपास किन नहोस् हरेक ठाउँमा पुगेको छ। सिङ्गो परिवार आफ्ना आफन्तीहरू जुट्नु भएको छ, तर पनि केही अत्तो पत्तो नआए कारणले जनचिन्तामा हुनुहुन्छ। म आग्रह गर्छु, हामीसँग जोडिनुहुने, हामीलाई विभिन्न ठाउँबाट साथ दिनुहुने, हाम्रा कर्महरू हेर्नुहुने विभिन्न ठाउँबाट हुनुहुन्छ। हजुरहरूकै कारण धेरै परिवारको खुसी फर्किएको छ, धेरै व्यक्तित्वहरूको खोजी प्रयास सफल भयो, लाग्छ हजारौँ मान्छेहरू फर्किसकेको अवस्था छ। त्यस कारणले अबिनको खोजीका लागि सबैले साथ दिनुहोस्। घाँटी बस्या छ, यो भाषालाई बुझिदिनुहोस् कि साथ दिनुहोस्। एउटा आमाको पीडा बुझिदिनुहोस्, एउटा बाको पीडा बुझिदिनुहोस्, एउटा परिवारको इज्जत बुझिदिनुहोस्, ताकि कसैको घरमा दुःख भन्ने चिज नपरोस्। अबिन जस्ता युवाहरू नहराउन्, अबिन जस्ता युवाहरूलाई हराउने वातावरण सिर्जना नहोस्। धेरै ख्याल गरौँ, बुझौँ।
युवाहरूले आफैलाई संयमित बनाउँ, यही आग्रह गर्न चाहन्छु। अबिनलाई देख्नुहुनेले हामीले दिएका नम्बरहरू अथवा नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोला। खबर गर्नुहुनेका नाम गोप्य राख्नेछौँ। कतिलाई लाग्ला हामीले भन्दाखेरि केही होला कि भोलि हामी अप्ठ्यारोमा परिएला कि भनेर धेरैले भन्नुहुन्न। मलाई पछि भेटमा भन्नुहुन्छ हामीले यस्तो मान्छे देखाएको थियौँ, भन्न अप्ठ्यारो लाएर नभनेको भन्नुहुन्छ। जस्तो सुकै अवस्थामा देखेँ नि, मैले भने नि कोही लिएरै बसेको भए पनि, कुनै अवस्थामा भएको भए नि, कतै बिरामी भएर ढलेकै भए पनि हजुरहरूले भनिदिनुहोस्, ताकि तपाईँहरूका कारणले हामीले खुसी पाउँछौँ। अबिनलाई मेरो फेरि अन्तिममा आग्रह, घर सम्झेर आइदिनुहोस्। तपाईँलाई केही गाह्रो अप्ठ्यारो परेको भए मैले साथ दिनेछु। बरु आउनुहोस्, पहिला सँगै बसौँ, कुरा गरौँ, पछि घर जाउँला, तर तपाईँ यसरी सम्पर्कविहीन नभइदिनुहोस्। यो म्यासेज, यो खबर सबै नेपालीसम्म पुगोस्। नमस्कार। अरू केही भन्नुहुन्छ?
मेरो बाबु तिमी जहाँ भए नि जसरी मम्मी सम्झेर घर आऊ। अनि कसैले देख्नुभयो भने मेरो बाबुलाई जसरी हुन्छ सम्पर्कमा ल्याइदिनु न अनुरोध गर्दछु म। मेरो यति चाहना छ, मेरो खुसी, मेरो जिन्दगीलाई फिर्ता ल्याइदिनुहोस्। मेरो बाबु पनि आफै पनि सम्झेर घर आऊ, म यही भन्छु।
हस्,
तिमी बिना म बाँच्नै सक्दिनँ बाबु।
भयो।